यो चौथो खुम बहादुर खड्का स्मृति कपको फाइनलमा प्रवेश गर्न सफल भएको छ न्यु होराइजन स्पोर्ट्स क्लब। यसै गरी कप्तान हुनुहुन्छ विष्णु बस्नेत हुनुहुन्छ। स्वागत सँगसँगै बधाई पनि छ विष्णु।
धन्यवाद।
कस्तो छ आजको खेलको बारेमा के भन्नुहोस् न अलिकति।
अब अलिकति यात्रा लामो भयो मेरो आफ्नै, त्यो भएर हिजो अस्ति भर्खरै रोल्पा आएर फेरि ब्याक टु ब्याक गएर एउटा गेम खेलेर फेरि यहीँ आएँ। यात्रा लामो भएको थियो, अलिकति एसी गाडीमा आएको हुनाले अलिकति शरीरमा एकदम कमजोर, आफैले आफूलाई कमजोर महसुस गरिरहेको थिएँ। यत्तिको पर्फर्मेन्स हुन्छ भनेर आफूले सोचेको थिइनँ। अघि बिहानसम्म औषधि खाएर सुतेँ म, एकदम टन्सिल भएर ज्वरो आइरहेको थियो। तर समग्र मेरो टिमको सानो भाइहरूले धेरै राम्रो गेम खेले, त्यसमा खुसी छु। त्यसैले नै सबै टिम ग्रुप गेम हो, उनीहरू सबैले राम्रो खेलेर पछि गेम फाइनल पुग्न सफल भयो।
तर लिगमा चाहिँ तपाईँहरूको खेल हुन्छ नि पर्फर्म हेरेर त ल यो टिम जाँदैन भन्ने पनि थियो होइन, लिगलाई चाहिँ के भन्नुहुन्छ र अहिलेको आजको पर्फर्मलाई के भन्नुहुन्छ?
लिगमा दाइ अब एउटा भनौँ न, अब किन लुकाउने हो मिडियामा होइन, अब एउटा सहज टिमसँग खेलेर फाइनल पुगिन्छ भने किन हार्ड टिमसँग जाने भनेर हामीले लिगको गेम चाहिँ रनर भएर जानलाई हिजो त्यसरी खेल्यौँ। त्यो अब काभा मेन्स वेस्टमा नै भएकै कुरा हो होइन, त्यसलाई लुकाउनु पर्दैन जस्तो लाग्छ। त्यो भएको कारणले हिजोको गेम चाहिँ एकदम कमजोर देखिएको थियो।
र आज तपाईँहरू फाइनल प्रवेश गर्नुभएको छ होइन, अपोनेन्टमा पनि हाम्रो अब गण्डकी प्रदेशका खेलाडीहरू हिमाल खेलाडीहरू हुनुहुन्थ्यो, त्यो टिममा चाहिँ कसरी लिनुभएको थियो र आज फाइनल यात्रा हामी गर्छौँ भन्ने कति लागेको थियो?
अब प्रतिस्पर्धामा आएको अपोनेन्ट टिमलाई कमजोर ठान्ने त अब कुरै भएन, स्ट्रङै हुनुहुन्थ्यो दाईहरू, सिनियर दाईहरू हुनुहुन्थ्यो, अब अनुभवी सेटर हुनुहुन्थ्यो विवश दाई होइन। अब एकदम स्ट्रङ टिम हो, कम्पिटिसन हुन्छ, कि गर कि मर अवस्थामै पुग्छ गेम भन्ने थियो। तर अलिकति सहज भयो, मेरो भाइहरूको गेम अलिकति इम्प्रुभ गरेँ, राम्ररी खेल्थेँ, भाइहरूले मलाई साथ दिए, त्यो भएर अलिक सहज भयो।
विष्णु, तर विभिन्न हुन्छ नि अब तपाईँहरू त अब ओपन टुर्नामेन्टमा खेलिराख्नुहुन्छ होइन, पूर्वदेखि पश्चिम गरिराख्नुहुन्छ, त्यो हिसाबले पनि के लाग्छ अब आफ्नो टिमहरूमा खेल्दा अथवा हुन्छ नि अब टिम त जहाँ गयो नयाँ हुन्छ होइन, नयाँ साथीभाइहरू हुनुहुन्छ, नयाँ खेलाडीहरू हुन्छ, त्यो हिसाबले आफूलाई जम्न त्यो टिममा कतिको सहज जस्तो लाग्छ तपाईँलाई?
अब बानी भइयो, बेसै यसरी भएको थियो मेरो चाहिँ। सुरुमा एक्लै नै थिएँ म, टिम लिएर कहीँ हिँडेको पनि होइन, पश्चिममा आउँदा एक्लै आउँथेँ, एउटा टिममा मिसिन्थेँ, खेल्थेँ, जान्थेँ। मेरो चाहिँ स्टार्टिङ नै त्यही हिसाबले भएको थियो, एक्लै इन्डिभिजुअली एक्लै हिँड्ने, जोसँग नि खेल्ने, जस्तो सेटरसँग नि खेल्ने, जस्तो टिमसँग नि म्याच खाने। त्यो भएर म इन्डिभिजुअली अहिले नि एक्लै हिँड्छु, एक्लै खेलिरहेको छु, अहिलेसम्म त्यसरी नै चलिरहेको दाइ, त्यस्तो केही असहज चाहिँ लाग्दैन मलाई।
र अन्तिममा केही भनिदिनुहोस् न, अब फाइनल जानुभएको छ होइन।
अब फाइनल पुगेको छ, दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। लाइभबाट पनि मलाई हेर्नुभयो होला, गेम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोस्, मेरो कमी कमजोरी अझै सुधार्नेछु। सानो भाइहरूको गेम कस्तो लाग्यो भनिदिनु होला। हामीसँग 13 वर्षको लिब्रो भाइ छ, सानो एकदम है, चनाको छ, उसको गेम कस्तो लाग्यो भनिदिनु। नमस्ते सुर्खेतलाई सबैले सब्सक्राइब गरिदिनुहोस्, अझै माथि पुऱ्याउनुपर्छ हामीले। र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद यो अवसर दिनुभयो केही कुरा राख्नलाई।
हस्, thank you so much.